हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म आज चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भनेर। घाँटी के हुन्छ। अनि म चाहिँ आज रक्सी बसाएको बिहान, अहिले भन्नुहुन्छ नि कति बज्यो, 7:30 ठ्याक्कै, 5, 5:30 बजीदेखि बसाउन थालेको, भर्खर बसाइसकेको। हेर्नु न आगो नबलेर। हाम्रो चाहिँ रक्सी पार्ने ठाउँ जहिले पहिल्यैदेखिको यहीँ हो क्या, मैले थाहा पाएदेखिको बाहिरै हो। अनि भित्र बसाउनु धुवाँ हुन्छ के हुन्छ होइन भनेर यहीँनिर बसाउँदै गरेको। बर्खा त हामी त फेरि पानी परेर बिजोग हुन्छ नि। अनि मौसम चाहिँ आजको यस्तो दामी छ, कुल कुल छ होइन, यस्तो शीतल शीतल पनि छ। तर म चाहिँ यताउति घरको कामहरू गरिरहेको छु, त्यही भएर अलिक पसिना पसिना आइरहेको छ। घरको काम पनि के भन्नु, भित्र दाल बसाइरहेको छु, चारो सुँगुरलाई चारो दिइरहेको छु। पानी पनि सानो आज त के भइरहेछ कुनि, पानीले धोका देला जस्तो छ, रक्सी नपाक्ला जस्तो छ। आकाशको पानी पऱ्यो भने पनि धोकै दिन्छ, धाराको पानी आएन भने पनि धोकै हुन्छ। के गर्नु, गाह्रो छ साथीहरू होइन। अनि रक्सी बसाएको तातेकै छैन। रक्सी नत्र नपकाउने पनि थियो कि, त्यो जाँड थियो, छिप्पेर कस्तो भएछ। अनि तारी पठाउनु पऱ्यो भनेर के को बर्खा त मलाई त रक्सी बनाउनु पनि मन लाग्दैन, रक्सी पार्ने ठाउँ बाहिर, त्यही भएर। यस्तो छ कि। अनि मैले चाहिँ आज खाजा नि खाएको छैन, आज अहिलेसम्म खाजा नि खाएको छैन। एकैचोटि खाना खानुपर्छ होला भनेर म चाहिँ दाल हत्तपत्त पकाउँदिनँ क्या। आज चाहिँ दालसँग भात खानु पर्ला, तातो तातो दालसँग भात, दाल भात खानु मन लागिरहेछ। हाम्रोतिर त अब कालो दाल मात्रै हुन्छ नि त, अरू दाल हुँदैन, त्यहीसँग खानु पऱ्यो भनेर दाल बसाइरहेको छु। म त रक्सी जाँड बनाउने त दिमाग खराब हुन्छ नि हौ भने साथीहरू। यता र उति गरिरहनु पर्ने हुन्छ क्या, अनि त्यही भएर यस्तो अल्छी लाग्दिँदैन, तर पनि अल्छी मानेर पनि भएन नि त साथीहरू होइन। त्यही हो, रक्सी खानुहुन्छ कोदोको, एकदम सिक्खा कोदोको खानुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, म डेलिभरी गरिदिन्छु अरे नि त। गफ पनि फेरि सानो जान्छ मेरो, डेलिभरी त त्यस्तै हो साथीहरू, तर घरमा आउनुभयो भने चाहिँ पक्का फ्रीमा अरे नि त। त्यस्तै हो जिन्दगीहरू। अनि हेर्नु न, आगै नबलेर तनाव छ कि, आगै नबलेर कतिखेर अनि यस्तो पाराले तात्छ होला त बाबै। मौसम चाहिँ यस्तो दामी छ, दामी शीतल शीतल छ। यत्तिकै टुक्रुक्क बसिरह्यो भने क्या शीतल छ। ऊ त्यहाँ पो आमा घाँस काट्नु हुँदो रहेछ माथिल्लो। यस्तो भिरमा घाँस काट्नु हुँदैछ, बजाइ त कम त फुर्ती। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। फेरि कपिराइट लाग्छ होला, मभन्दा मिठो गाउने को रहेछ भनेर। हाहा, मैले चाहिँ दाल बसाएको छु, दाल। यहाँ भड्डुमा दाल चाहिँ कसरी हुन्छ भने नि साथीहरू होइन, सिटी लाउँदा पनि हुन्छ, तर यो भड्डुमा चाहिँ यसरी आगो लाउनुपर्छ। अनि एक झलक दाल उम्लेपछि, भर्सिएपछि अब आफै कस्तो मजाले पाक्छ क्या। त्यही भएर चुल्हा पनि मेरो एकदम कस्तो भत्किन लागेछ, काम पनि छैन, फुर्सद पनि छैन, यस्तै हो साथीहरू। माया हिरिकै बल्ल बल्ल पानी तात्ला तात्ला जस्तो भएको छ। कति घन्टा पछाडि आगो फुक्दा फुक्दा मान्छेको रिङ्गटा चलेर भुप्लुकै ढल्नु बेला भएर छ। अनि साथीहरू नि, यहाँ रक्सी पार्छु यहाँ, धुवाले माथि मौरीहरूले असर गरिरहेछ। मौरीहरू नि कस्तो भन्नु न, बिर्को छ झरेर। औ मात्रै छ हेर्नु न, ऊ सबै मह देखिरहेछ।
म देखिरह। बिरको ढुङ्गा त्यहाँ झरिरहेको छ ती। अनेक छ क्या हाम्रो घरमा साथीहरू, अनेक छ बिचराहरू त मौरीहरू। अनि यहाँ रक्सी पार्छ, धुवाँ उता झर्दो रहेछ बिचरा, तिनीहरूलाई डिस्टर्ब भएर। धारा पानी तिरीकै तिम्रै माया हेरिकै। मौसम यस्तो राम्रो छ आज त साथीहरू, पानी चाहिँ नपर्दियोस्, यस्तो मजाको छ। हे, कस्तो दामी मौसम। रक्सी यस्तो छ क्या, समस्या के छ भने साथीहरू होइन, टक्कसँग यहाँनिर आगो बालिन्छ, ढोका यहाँनिर छ, फट्टै त्यहाँको धुवाँ, अनि यहाँ पनि आगो बाल्नै पर्छ। अनि यहाँको धुवाँ र त्यहाँको धुवाँ मिसेपछि यो किचनमा बसिसक्नु छैन हौ बाबै, बसिसक्नु छैन। अनि यहाँनिर दाल बसाएको छु मैले, दालमा हाल्नलाई तोरीको गुन्द्रुक छ। मलाई चाहिँ फेरि कस्तो भने दालमा, अरू दालमा होइन, कालो दाल कि त बोडीको दालमा चाहिँ गुन्द्रुक हालेको एकदम मनपर्छ। गुन्द्रुक हाल्ने, यति अदुवा कुटेर हाल्ने, यस्तो बबाल मिठो हुन्छ। म तरकारी बिना पनि दालैसँग मात्रै भात खाइदिन्छु, यस्तो बबाल मिठो लाग्छ। दाल चाहिँ यहाँ चाहिँ कालो दाल पाक्न पाक्न लाग्दैछ कि हो, अलिक टाइम लाग्ने रहेछ पाक्न चाहिँ, ग्यास पाक्दैछ। आगो चाहिँ लाक्को लाक्कै छ कन्टिन्यू। बाहिर रक्सी पाकिरहेछ, जारको ड्रम यहाँ छ, यहाँको ड्रमको सक्नुपर्ने छ आज पारेर। यस्तो छिपी गयो क्या साथीहरू, निक्ल्यो त। लेकैमा फुलो लाली गुराँस। घमाइलो रमाइलो मौसम छ, तपाईँहरू देख्न सक्नुहुन्छ। दुईटा मिस्त्रीहरू त्यहाँ के गर्दैछन्? क्या मिस्त्रीहरू के गर्दैछ मिस्त्रीहरूले यहाँ? हँ?
सिमेन्ट चाहिन्छ। सिमेन्ट छैन।
भविष्यका खतरा मिस्त्रीहरू हेर्नु है साथीहरू। अँ, हुन्छ। दुईटा मिस्त्रीहरूले त गर्छन्। हाम्रो खसी बाख्राहरू चाहिँ यहाँ छन् साथीहरू। खतरा खतरा छन् नि फेरि अरे नि त। खतरा खतरा चाहिँ होइन, बाख्राहरू चाहिँ थुप्रै छन्, तर खासै खतरा चाहिँ छैनन्। जेर धेरै भएपछि त्यही हो नि, स्याहार पुग्दैन। ओ my God, पानी तातियो। आम्मामा, यो कुखुराहरू त ल ल ल ल, के भएको भयो यस्तो? ला, आमाले यहाँ पानी, तातो पानी यहाँ थाप्नु हुँदैन त, यहाँ लगाइदिए भन्नुहुँदैथ्यो। मैले यस्तो बिर्सिन्छु क्या, यस्तो बिर्सिन्छु भने दुई तिन जग्गा फ्याँकेँ नि। दिमाग छ मेरो यस्तो, के गर्नु साथीहरू, दिमाग त्यस्तै छ, धन्न रहेछ। पानी पनि आज त के कम त बिन्ती गरिमाएको छ र गुडुडु आउने पानी आज त के भएको यसो?
4 पानी गयो भनेपछि अहिले 5 पानी हुन्छ। साथीहरू, मैले चाहिँ रक्सी उचालिसकेको छु। अहिले चाहिँ कति भन्नुहुन्छ नि, 1 बजिसकेको छ। मैले चाहिँ 12:30तिर उचालेको, 2 भान बनाएको थिएँ रक्सी। आमामा गर्मी हुन्छ नि त, मलाई त ओभर गर्मी। अनि मैले बाहिर आएको आगो निभाएर एकछिन रेस्ट गरेर खाना खान लागेको। खाना चाहिँ देख्न सक्नुहुन्छ। दाल त यस्तो भयो, मजाले उयो बनाइन र हतार हतार भयो। अनि खोर्सानी, यो चाहिँ मुन्टा, टक्कै भात खाने हो अनि आफ्नो काम गर्ने हो। गर्मीले म त झन्डै मरेको साथीहरू। ठट भात चाहिँ भात खाने हो। मैले बिहानदेखि केही पनि खाएको छैन साथीहरू। गर्मी भएपछि मलाई केही खानु मन लाग्दैन क्या। अनि खाजा नि खानु मन लागेन, बनाइनँ भ्याइनँ पनि। खोर्सानीको त माउ हो नि फेरि म त। गुन्द्रुक र कालो दाल। एउटा कुरा चाहिँ मेरो बानी कस्तो छ भने साथीहरू, मलाई चाहिँ खाना जे पनि रुच्छ क्या। मलाई यो मिठो भएन, त्यो मिठो भएन म कहिले भन्दिनँ। जे पनि मलाई मिठै लागिरहेको हुन्छ। हाम्रो मम्मीले साह्रै लक्षणको छ क्या यो खानामा, जे पनि यस्तो भयो उस्तो भयो भन्दैन भन्नुहुन्थ्यो क्या, भन्नुहुन्छ अहिले पनि। अनि मेरो बुढो पनि त्यस्तै भन्नुहुन्छ, बुढाले नि जे पनि कस्तो मिठो गरी खान्छ है भन्नुहुन्छ है। अनि मिठो मिठो खोज्यो भने पाल्न सक्नुहुन्छ भनिदिन्छु जिस्केर होइन। तर मलाई जे पनि मिठै लाग्छ। कति बेला खानुमा उयो हुन्छ नि त, यो मिठो भएन, यसो यो पुगेन त्यो पुगेन त्यसो भन्नु हुँदैन खानालाई, मेरो विचारमा है। तर सबै त्यस्तो हुँदैन। यो पनि डढेछ साथीहरू, हिजो दाबिलो पनि डढेछ। चारो पकाउँदाखेरि हिजो त्यो छेउमै राखेर आगो ननिभाइकन गरेछु, डढेछ बाबै। लाइटर छ यहाँ, लाइटर।
गर्मी त्यस्तै छ हैन। अनि आगो मैले कतिचोटि बालिसकेँ, यसलाई भाँडा उचाल्दै बसाल्दै कतिचोटि बालिसकेँ। बर्खा चाहिँ मलाई त यस्तो गाह्रो हुन्छ कि बर्खा चाहिँ मलाई त दाउरा राख्ने ठाउँ छैन क्या साथीहरू होइन। यहाँ खोरमा चाहिँ यतिकै बाहिरमा, अनि बर्खा काट्नु मलाई खुब गाह्रो भइसक्यो। के गर्नु, जिन्दगी यस्तै छ। नपाली पनि यसो टाइम पासको लागि पालौँ, लिपस्टिक पाउडर लाउने पैसा हुन्छ भनेर रहर गर सुँगुरहरू पनि साथीहरू यस्तो छ है हालत। बल्यो भने बल्यो, होइन भने फेरि पानी हालेर चलिदिन्छु फेरि म त। कस्तो हो गर्मीमा बिहानभरि त्यस्तै आगोमा रक्सी बनायो, फेरि अझै आगो बल्नु परेछ, बल्दैन त भाइ, के हो यस्तो। यो आगोले मेरो रिस देखेको छैन होला। फेरि यस्तो गनगन गर्दै साथीहरू एक्लै म त काम गर्छु, के गर्नु यस्तै हो। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तो साथी पनि छैन र सङ्गी पनि छैन, केही छैन, एक्लै। चारो घोप्ट्याउनु पर्ने हुन्छ यसरी। अनि एकछिन सुँगुरहरूको लागि हरियो घाँसपात काटेर ल्याउनु पर्ने हुन्छ। हँसिया यहाँ हाल्नुपर्ने हुन्छ यसरी। अनि यो चाहिँ पिठो हो कि, म चाहिँ पानी पर्न थालेदेखि पिठो माथि नै राख्न थालेको थिएँ, आज अलिकति लिएको। कुखुराहरूले ढोक्रो देख्यो भने फेरि के साह्रो ढोक्रो मन पराउँछ भने ठुङ्गेर ठुङ्गेर प्वाल पारेर पिठो त निकालेर सर्छ। अहिले म घाँस काट्नु गएको बेला फेरि आगो मरिपो जाने हो कि के थाहा। कहिलेकाहीँ त त्यस्तै हुन्छ नि, आगो बल्छ अनि चारो बसाएको छ नि जान्छु, चारो आधी सारो पाकिसक्यो होला भन्नु थालेर ढुक्कै आगोले त आगो त निलिरहेको हुन्छ। अनि म त फेरि रिसले चुर भएर गाह्रो छ साथीहरू, यस्तै छ। अनि म चाहिँ यहाँनिर सुँगुरलाई अलिकति घाँस काट्छु खानाको लागि, खान्छ नि त घाँस। अनि यहाँ काट्नु भनिरहेको छु, उता नि काटेँ यता नि काटेको मैले, यहाँनिर काट्नुपर्ने छ। यो चाहिँ कस्तो भने बाटो यहाँ हिँड्दा ओर्दा पनि अलिक उयो भएको छ, सबै भिज्दैछ पानी परेको बेला त, अनि सफा पनि हुन्छ। त्यही भएर यहाँ काट्ने हो म यहाँ। गर्मीले म त मरेँ हौ साथीहरू, झन्डै सास मात्रै निस्केन अल्छीले गर्मीले। मैले चाहिँ यति काटेँ, उतापट्टि अलिकति काटेँ, यो त छोटो छोटो छ नि त, अस्ति नै एक लट काटेको थिएँ अनि बढेको हो यो यतिको। अनि उता लामो लामो यता लामो लामो काटेँ, बिचमा यति रह्यो। अब एक दुई दिनमा अलिक यो बढ्छ अनि काट्ने हो। यति भयो भने तिनीहरूलाई एकछिन यसो मुख के गर्छ, मुख चलाउने मेलो हुन्छ। गर्मीले त के मुख कामै गर्न सक्दिनँ हो साथीहरू, मर्छु होला मर्छु होला।
मैले चाहिँ जताततै कल्ला कुल्ली पिँडालु रोपेको हेर्नु न, के भएको यस्तो छ्या नसरेको। यो चाहिँ मैले चारोको लागि रोपेको क्या, चारोको लागि साथीहरू। तलतिर पनि सबै कान्लै पछि छ, त्यो एउटा एउटा छ हेर्नु न, त्यस्तै रहेछ हौ। त्यहाँनिर यत्तिकै नरोपिकन झार हो भनेदेखि कत्रो कत्रो हुन्छ। रोपेको चिजहरू त कामैको लाग्दैन त। आगो मरिसक्यो क्या हौ। ए बल्न त बल्दो रहेछ अलिअलि।